Welcome to my YouTube channel. नमस्कार सबैजनालाई। आज चाहिँ म यो कृषि बजारमा गएको छु। धरानको कृषि बजारमा आँप लिनलाई भनेर, आँप किन्न भनेर गएको छौँ जान चाहिँ। हेर्नुहोला धरानको कृषि बजार यस्तै रहेछ। तर आँपको सिजन चाहिँ जान आँटेकोले अलिकति कम्ती नै रहेछ, खासै भेटिएन। यस्तै छ कृषि बजार।
कृषि बजार, धरानको कृषि बजार यही हो। कृषि बजार आएको छौँ। नास्पातीको सिजन रहेछ, नास्पाती बेसी। अब आँपको सिजन सकिँदै गएछ।
नास्पाती हेर्नु कति मजाको छ।
त्यहाँ कृषि बजार निस्केर चाहिँ एकछिन हामी यता बुढासुब्बातिर जानु पर्यो भनेर दिउँसो अब टाइम पास गर्नका लागि यसो रमाइलो पनि हुन्छ भनेर बुढासुब्बा निस्किनु पर्यो कृषि बजार सकिएर भनेर यता माथितिर जाँदैछौँ हामी। यो चाहिँ देखिएको धरान अनि यता इटरी तलसम्म देखिँदैछ परसम्म। यही हो माथि जाने बाटो चाहिँ हाम्रो बुढासुब्बा जाने बाटो। त्यहाँ माथितिर उकालो डाँडाबाट चाहिँ यस्तो दृश्य देखिन्छ तल हेर्दाखेरि। यो चाहिँ सबै धरान सुनसरी जिल्ला नै हो। सबैतिर यस्तो राम्रो आनन्दको मौसम, उग्रेको वातावरण पनि कस्तो राम्रो देखिएको छ। सुनसान वातावरणमा हरियाली अनि घाम लागेको मजाले गर्मी सिजन राम्रो देखिएको छ। यहाँबाट माथि जानको लागि चाहिँ हामी यहीँबाट जानेछौँ। यही बाटो हुँदै उकालो बाटो हुँदै बुढासुब्बा पुग्नेछौँ। यहाँको दृश्यहरू यस्तै छ, हेर्नुहोला। यही बाटो हुँदै हामी चाहिँ यो बुढासुब्बामा पुगिसकेको छौँ। यहाँ बुढासुब्बाको बाहिरपट्टि मन्दिर जाने बाटो यहाँ वरिपरि अब यहाँबाट फुल प्रसाद लिएर चढाउन जाने ठाउँ। यस्तो रमणीय दृश्यहरू छन्। ओरै बाटैदेखि पुरा मेला लागे जत्तिकै छ, बजारहरू जस्तो पसलै पसल भएको ठाउँ, फुलपाती पाइने।
हामी आज यसो हेर्दै मात्रै आएको। कस्तो आनन्दको वातावरण, मौसम त्यस्तै। हाम्रो हिरो नि यता छन्। मन्दिर पूजा गर्ने मन्दिर चाहिँ यता छन् है। बुढासुब्बाको भ्युज यस्तै छ। बुढासुब्बाको हामी बाँसहरू माला यसरी सबैतिर लगाइएको छ। यहाँ चाहिँ आएर मालाको डोरो सबैजनाले बाँधिदिनु हुँदो रहेछ।
आएर जानुहुँदो रहेछ। यस्तो छ है।
हामी चाहिँ पूजा नगर्ने गरी आएको हुनाले यस्तै भिडियो सिडियो खिच्दै मान्छेहरूकै अवलोकन गरिरहेछौँ। मान्छेहरू त खासै धेरै हुनुहुन्न रहेछ। अब दिउँसो जाँदाखेरि पनि भएर होला, बिहानै मात्रै होला। पूजा गर्ने टाइममा धेरै हुने, दिउँसो त खासै मान्छे हुनुहुन्न थियो। अनि मन्दिरको वरिपरि अलिअलि हुनुहुन्थ्यो, नभए त्यसरी धेरै पनि मान्छे हुनुहुन्न थियो। हाम्रो यो बुढासुब्बा मन्दिर चाहिँ एकदम राम्रो, हेर्दाखेरि पनि वरिपरि कस्तो राम्रो देखिने, मालाहरू सजाएकोले गर्दाखेरि राम्रो देखिने खालको रहेछ। घुम्न जानलाई पनि यत्तिकै पनि रमाइलो, पूजा गर्नलाई चाहिँ होइन हामी गएको, तर यत्तिकै घुम्दा पनि रमाइलो लाग्ने खालको, धेरै बेर बस्न मन लाग्ने खालको आनन्दकै ठाउँ छ यहाँनिर। त्यही भएर हामी प्राय प्राय जाने गर्छौँ। जान चाहिँ छिटो छिटो टाइम टाइममा जान्छौँ बेला बेलै। अब यहाँ बस्दाखेरि दिनभरि के गर्ने भन्ने पनि हुन्छ, त्यही भएर यसो घुमौँ न त, रमाइलो पनि गरौँ, रमाइलो पनि हुन्छ, टाइम पास पनि हुन्छ, सबै थोक हुन्छ भनेर यताउता डुल्ने गर्छौँ हामी चाहिँ, कहिले कता कहिले कता। हेर्नुहोस् है कस्तो राम्रो छ ठाउँ, पहाडी एरिया राम्रो छ ठाउँहरू पनि। यता फराकिलो खुल्ला, केटाकेटीहरूलाई पनि यता उफ्रिन ओर्न सजिलो, खुल्ला एरिया भएकोले। अब कतै चाहिँ टुपुक्क मन्दिरै मात्रै हुन्छ पूजा गर्ने आउने, तर यहाँ त पुरा हेर्ने ठाउँ, वरिपरि घुम्ने ठाउँ कस्तो राम्रो छ। ठुलो एरियामा मन्दिर चाहिँ अब तलतिर माथितिर गरेर दुईवटा मन्दिर। अनि यो चाहिँ उता पारिपट्टि जाने बाटो रहेछ।
यहाँ चाहिँ बस्ने ठाउँ रहेछ, आराम गर्ने ठाउँ, हिँड्दा हिँड्दा गलेर बस्ने ठाउँ। हामी चाहिँ एकदम गलेका छैनौँ, त्यही भएर हिँडिरहेका छौँ मजाले। यहाँ धरान आइकन धेरैचोटि भइसक्यो बुढासुब्बा आएको। आज चाहिँ हामी भने नि मन्दिरको पूजा गर्न होइन, यत्तिकै घुम्नलाई मात्रै आएको। हेर्दैछौँ, घुम्दैछौँ। यस्तै छ बुढासुब्बा मन्दिर। पूजा गर्ने ठाउँ चाहिँ यताभित्र छ। यता चाहिँ सबै जङ्गल घारीहरू छन्, जङ्गलको बिचमा बुढासुब्बा पर्छ। उहाँ हो दुईजना सासु बुहारी चाहिँ आउँदै हुनुहुन्छ। ल पुरै पहाड खोला नाला। यो चाहिँ फुलपाती सेलाउने ठाउँ रहेछ। रुखहरू हेर्नु न कस्तो मजाको रुख, तल खोला, खोलै खोलाको माथि यहाँनिर बुढासुब्बा मन्दिर। यस्तै छ, रुखै रुख घारी घारी, बिचमा मन्दिर।
घुमिरहेका छौँ यतै। अब एकछिन त घुम्नै पर्यो, आइसके पछाडि एकछिन घुम्नु पर्यो, एकछिन के के हेर्न पनि पर्यो होला। अब हेर्नु न कस्तो मजाको मालै माला, कस्तो राम्रो देखिएको कलरफुल सजाएकोले त। यो सबै वरिपरि बाँसको वरिपरि लगाएको रहेछ।
पुरा हुन्छ भन्छ नि।
पहिला पहिला यहाँ बुढासुब्बामा चाहिँ बाँसमा जोडीको नाम लेखेर जान्थे अरे, आफ्नो मनोकामना पुरा होस् भनेर। अहिले चाहिँ
जीवनसाथी रोज पाइन्छ अरे नि त त्यो लेखेर।
यहाँनिर धागो टन्न बाँधेकाले गर्दाखेरि बाँसमा जानै नमिल्ने भएको रहेछ।
पहिले धेरै लेखेर हो नि त उहाँ हेर्नु न, एलिना प्लस बादल के लेखेको रहेछ।
पहिला यो बारेको रहेनछ, अहिले चाहिँ यो बारेको रहेछ र अनि यहीँ माला टाँसेर मान्छेहरू जाने गर्दो रहेछन्।
पछि बारेको यो।
अहिले त बाँस हामीले छुन पनि भेटिएन, नभए त हामी पनि एउटा एउटा लेखिरहेर जान्थ्यौँ, लेख्नै पाइएन।
अब चाहिँ हामी फर्किन लाग्दैछौँ है, त्यही बाटो फर्किँदैछौँ। यहाँनिर चाहिँ यसो हामीले पोते सोते हेर्दैछौँ, पोते अनि सिन्दुर कति राम्रो राम्रो पोतेहरू रहेछन्, मनपर्दो सबै।
कति भयो? 120। अनि त्यो सिन्दुरको कति?
मैले चाहिँ सामान्य पोते किन्न खोजेको।
सिन्दुरको कति? 50 हो। 50।
सिँढी त महँगो हो नि त, अबिरहरू त दसैँमा आउँछ नि।
लिनु समात्नु।
सामान्य यस्तो एक्लुङको पोते किनेर अनि हामी चाहिँ फर्क्यौँ। अब यहाँनिर त्यहाँबाट धागो पसल पोते पसलबाट चाहिँ यो बाहिरको दृश्य हो, यता बाहिरपट्टिको। यहाँ चाहिँ एउटा भाइले चस्मा पसल राखेका रहेछन्, फेरि गजब गजबको चस्मा। चस्मा हेर्नतिर लाग्यौँ हामी चाहिँ। चस्मा हेर्दैछौँ अब कस्ता कस्ता रहेछन् चस्मा हेर्नु तपाईँहरू पनि। टन्न चस्मा राखेको रहेछ, यतापट्टि कानको झुम्का पनि राखेको रहेछ। चस्मा लाएर हेर्नलाई ऐना पनि झुन्डाइदिएको रहेछ। गजब गजबका चस्मा राखेका छन् भाइले। अनि हामी हेर्दैछौँ चस्मा निहाली निहाली कुन चाहिँ मनपर्छ, कुन चाहिँ लाने हो भनेर एउटा एउटा त किनिदिउँ न त भनेर। अनि उहाँ साथीले हेर्दै हुनुहुन्छ चस्मा चाहिँ। म चाहिँ यसो खिच्ने मात्रै, हेर्ने मात्रै, म त केही किनिनँ पनि। त्यही एउटा पोते लिएँ एक्लुङको, त्यति हो। अनि उहाँले चाहिँ चस्मा लिने हो कि भनेर हेर्दै हुनुहुन्छ। यस्तै छ हाम्रो डुली डुलाइ, डुलेपछि एउटा न एउटा त गर्नै पर्यो। अब चाहिँ हामी यहाँबाट लाग्छौँ। रेडी छन् हाम्रा साधनहरू। अब यहाँबाट चाहिँ हरर फेरि केटाकेटी लिन जाने बेला भइहाल्छ स्कुल, त्यही भएर निस्केर जान आँट्यौँ हामी चाहिँ। अब आजलाई यो बुढासुब्बाबाट चाहिँ बाई बाई। अब चाहिँ हामी जानेछौँ। अब चाहिँ हामी केटाकेटी स्कुलबाट ल्याएर फेरि टाइम पासको लागि खोला, हाम्रो चाहिँ यही छ खोला, सर्दु खोला, एकछिन पानीमा डुबाउनको लागि लिएर गयौँ। गर्मी पनि छ असाध्यै, अनि त्यही भएर एकछिन उनीहरूलाई पानीमा खेलायो भने टाइम पास पनि हुन्छ, उनीहरू रमाइलो पनि मान्छ नि त केटाकेटी पानीमा जानको लागि। त्यही भएर हामी चाहिँ खोलातिर लाग्यौँ। अब खोलामा खेलाएर अनि लिएर जानेछौँ। अलि बेलुका बेलुका पारेर साँझ साँझतिर, दिउँसो गर्मीले पनि सकिँदैन, अनि स्कुल पनि छुट्टी भए पछाडि मात्रै लिएर जाने गरेको छ यताउता डुलाउन पनि। आज चाहिँ खोला पनि निकै ठुलो आएको रहेछ, तर बच्चा बच्ची केटाकेटीहरू धेरै आउने जाने आउने जाने। खोला पनि हाम्रो केटाकेटीलाई त अलि तलतिरसम्म झार्ने खालको रहेछ, तर पनि उनीहरू रमाएकै छन्, ठिकै छ उनीहरूलाई। खोला चाहिँ गजबकै रहेछ, मजाको पानी छ। गर्मी भएको कारणले गर्दा पनि होला सबैजना बच्चा बच्चीहरू खेल्दैछन्। हस् त आजलाई यति नै। अब हामी यति खेलाएर घर पनि लिएर जान्छौँ। फेरि नेक्स्ट भिडियोमा भेटौँला। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ युट्युब च्यानललाई माया गरिदिनु होला। Thank you for watching. Bye bye.